Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आज हामी अन्तर्राष्ट्रिय मामिलाको विषयमा अलिकति गहिराईमा गएर छलफल गर्ने प्रयास गर्दैछौँ। बेला बेलामा समय समयमा हामी अलिक उमेर पुगेका, धेरै अनुभवहरू सँगालेका भन्दै, एक्सपर्टहरू भन्दै अलि धेरै उमेर भएकाहरूसँग, अलि धेरै एकाडेमिक क्वालिफिकेसन भएकाहरूसँग यस्ता खालका मामिलामा, अन्तर्राष्ट्रिय मामिलाहरूमा छलफल गर्दै आएका थियौँ। तर आज हामी अन्तर्राष्ट्रिय मामिलाका एकजना विद्यार्थी, एकजना अध्येता जो निकै नै युवा पुस्ताका पनि अलि सानै उमेरमा उहाँले अन्तर्राष्ट्रिय मामिलाको अध्ययन गरिरहनु भएको छ भारतमा, उहाँसँग आज हामी संवाद गर्दैछौँ। उहाँको नाम हो आरोग्य मोहन काफ्ले। पोखरा उहाँको अहिले बसोबास छ, अध्ययनका लागि भारतमा हुनुहुन्छ। उहाँको ओरिजिन तनहुँ हो। उहाँसँग आज हामी नेपाल कस्तो राष्ट्र हो अन्तर्राष्ट्रिय मामिलाका दृष्टिकोणबाट, पछिल्लो समयमा अन्तर्राष्ट्रिय मामिलाको सन्दर्भमा चाहिँ नेपाल अलिक धेरै छिमेकी राष्ट्रहरू बीचमा अलिक धेरै इन्फेरियर भइरहेको हो कि, हाम्रो अहिलेको समयमा नेतृत्व गरिरहेका राजनीतिक दल र तिनका नेताहरूले छिमेकी राष्ट्रहरूको सहयोग बिना केही पनि गर्न नसक्ने हुन् कि भनेको जस्तो देखिएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछाने र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई लगाएको एउटा आरोप, जो आफू शक्तिमा जानका लागि, नेपालमा आफू शक्तिमा जानका लागि भारतसँग जस्तो सुकै सम्झौता पनि गर्न तयार भएको र उपसभापति स्वर्णिम वाग्लेले त नेपाललाई भुटान जस्तै बनाइदिने गरी पनि अगाडि बढौँ भनेर भनेको कुरा एउटा टेलिभिजन अन्तर्वार्तामा भने पछाडि यसका विभिन्न खालका कोण प्रतिकोणबाट छलफलहरू अहिले भइरहेका छन्। आरोप लागेकाहरूले यो निराधार आरोप हो भनेर पनि भनिरहेको प्रसङ्ग रहेको छ। दोस्रो विश्वयुद्ध पछाडि नन एलायन्स मुभमेन्टको नेतृत्व गरेको देश नेपाल आजको समयमा बेला बेलामा नेताहरू यस्तै खालका वैदेशिक मामिलामा चिप्लिने गर्दछन्। केही समय अगाडि देशका बारम्बार राजनीतिको केन्द्रमा भइरहने देशको पूर्व प्रधानमन्त्री समेत रहनुभएका, भर्खर मात्रै उहाँको सरकार पनि ढल्यो, पुष्पकमल दाहाल प्रचण्डले फलानाले मलाई प्रधानमन्त्री बनाउनका निम्ति राम्रै लबिङ गरिदिनु भयो, दिल्ली समेत पुग्नुभयो भनेर भनेको सुनिन्छ, सुनियो, त्यो देखियो। विभिन्न राजनीतिक दलका नेताहरू आफू शक्तिमा आउनका लागि भारतको, अमेरिकाको, चाइनाको विभिन्न देशको सहयोग लिन परेको कुरा बाहिर स्पष्ट देखिएको जस्तो पनि देखिन्छ। यी थुप्रै खालका प्रसङ्गहरू रहेका छन्। राणा शासनको अन्त्य दिल्ली सम्झौता इन्डियामा भयो, त्यस पछाडि 12 बुँदे सम्झौता जो 7 दलसँग तत्कालीन विद्रोही शक्ति नेकपा माओवादी जो शान्ति प्रक्रियामा आउने बाटोमा थियो त्यो पनि दिल्लीमा भयो। कोशी सम्झौता दिल्लीमा, महाकाली सम्झौता दिल्लीमा, यी थुप्रै खालका सम्झौता सन्धिहरू दिल्लीमा भएका छन्। यो भनेको इन्डियासँग हामी कति निर्भर भइरहेका छौँ अथवा कति लम्पसारवादी ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ भन्ने प्रसङ्ग पनि छन्। यद्यपि यी सन्धिहरू कति बायस्ड छन्, यसलाई संशोधन गर्न कति आवश्यक छ, के छ भन्ने विषय त आज संवादमा हामीले गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका अध्येता आरोग्य मोहन काफ्ले। नमस्ते, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद रघु सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
म एकदम धेरै एक्साइटेड छु।
हजुर हजुर
मेरो यो पब्लिक टेलिभिजनको यो कार्यक्रम द भ्यूमा तपाईँ जतिको यङ
हजुर हजुर हजुर
सँग अन्तर्वार्ता लिएको यो पहिलो श्रृङ्खला होला, त्यस कारणले गर्दा पनि म यो एकदम धेरै एक्साइटेड छु। आज म यो पब्लिक टेलिभिजन सुरुवात भएर the view हामी दैनिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर
476 77औँ श्रृङ्खला, 477औँ श्रृङ्खलामा तपाईँसँग हामी जोडिएका छौँ यो अन्तर्राष्ट्रिय मामिलाको सन्दर्भमा हामी संवाद गर्नका लागि।
ए
सबैभन्दा पहिला चाहिँ तपाईँ पोखरामा रहेर बाल मञ्चको नेतृत्व गर्नुहुन्थ्यो। तपाईँको सानैदेखि नेतृत्वको क्षमतालाई मैले अलि नजिकबाटै निहाल्न पाएको पनि थिएँ, तपाईँलाई म चिन्थेँ पनि। यो अन्तर्राष्ट्रिय मामिला अध्ययन गर्न मन किन लाग्यो, यहाँबाट सुरु गरौँ न।
हजुर, एकदम धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला त अब म आज सबैभन्दा युवा वक्ताको रूपमा यो कार्यक्रममा जोडिने सौभाग्य मिल्यो। तपाईँ जस्तै म पनि एकदम आतुर छु अन्तर्वार्ताको लागि। र मेरो खास गरिकन यो अन्तर्राष्ट्रिय मामिलाप्रतिको मेरो अभिरुचिको लागि चाहिँ एउटा प्रस्थान बिन्दु चाहिँ मेरो संस्थागत आबद्धता नै थियो। किनभने म 5 वर्ष सक्रिय रूपमा पोखरामा बालमञ्चबाटै मेरो यात्रा चाहिँ सुरु भएको थियो। त्यस पछाडि अनि हामीले मेरै नेतृत्वमा नेतृत्व मञ्च पोखरा भन्ने एउटा संस्था पनि स्थापना गरेका थियौँ। संसदीय अभ्यास पनि त्यसले गर्थ्यो र त्यही क्रममा एमसिसीको चाहिँ त्यतिखेर एकदमै जोडतोडले बहसहरू भइरहेको थियो र एमसिसीको त्यो बहसलाई चाहिँ मैले अलिकति नजिकबाट निहालेँ। मैले आफैले पनि अन्तर्वार्ता गरेको थिएँ केही प्रबुद्ध व्यक्तिहरूसँग, राजनीतिज्ञहरूसँग। र त्यो क्रममा चाहिँ मलाई के लाग्यो भन्दाखेरि हाम्रो यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा, कुटनीतिका विषयहरूमा, अन्तर्राष्ट्रिय ऐन, त्यसपछि सन्धि सम्झौताहरूमा चाहिँ जुन तरिकाले हामीले कुटनीतिक क्षमता र दक्षता प्रदर्शन गर्नुपर्ने थियो नि, त्यो चाहिँ गर्न नसकेको हो कि भन्ने मलाई त्यो आत्मा अनुभूति भयो कि। अनि त्यही क्रममा चाहिँ मैले यो करियरको जुन हाम्रो एउटा अभ्यास छ, परम्परागत अभ्यास, त्यसलाई पनि अलिकति म तोड्छु, अलिकति चिर्छु भनेर मैले नयाँ आयामबाट चाहिँ आफ्नो करियर चुज गरेको थिएँ। त्यसलाई चाहिँ मैले प्रोसेस अफ सेल्फ रिफ्लेक्सन भनेर भनेको छु होइन।
ओके।
त्यो भनेको चाहिँ आत्मचिन्तनको विधि होइन। धेरैले चाहिँ अन्य किसिमबाट अब अन्य व्यक्तिहरूसँगको परामर्श त्यो हिसाबले चाहिँ उनीहरूले करियर तय गर्ने गर्छन्, मेन्टरसिप गर्ने पनि उनीहरूलाई त्यो हुन्छ। तर मैले चाहिँ आफैले आत्मचिन्तन गरेर अनि मैले के गरेको थिएँ भन्दाखेरि त्यो जोडा मिलाउ जस्तो बनाएको थिएँ कि एउटा कलममा चाहिँ मैले आफ्नो इन्ट्रेस्टहरू, प्यासनको चाहिँ सब्जेक्टहरू के के छन् भनेर चाहिँ मैले त्यहाँ त राखेँ आफ्नो क्षमताको विषयहरू। दोस्रोतिर चाहिँ मैले अनि एकाडेमिक डिसिप्लिनहरू राखेँ। त्यसमा चाहिँ सामाजिक विज्ञानका विषयहरू थियो। सामाजिक विज्ञान पढ्छु भन्ने चाहिँ मेरो स्पष्टता थियो, तर सामाजिक विज्ञानमा पनि धेरै विधा भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय मामिलामा चाहिँ मेरो ठ्याक्क त्यो रुचि र अनि त्यसपछि मेरो त्यो विषयगत उसमा चाहिँ जोडा मिलाउ गर्दाखेरि ठ्याक्क मिलेपछि अनि मैले यो बाटो चाहिँ रोजेँ।
अब ठिक छ, अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
हिट एट the point भन्छ नि। अब अन्तर्राष्ट्रिय मामिलाकै सन्दर्भमा नेपालमा राणा शासनको अन्त्यको समयदेखि हेरौँ, तत्कालीन राजा त्रिभुवन भागेर दिल्ली गए पछाडि त्रिपक्षीय दिल्ली सम्झौता त्यो दिल्लीमा भयो।
हजुर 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 हजुर, सम्झौता हो।
माओवादी यता शान्ति प्रक्रियामा आउने बेलामा 12 बुँदे सम्झौता दिल्लीमा भयो।
हजुर
यस्तै खालका थुप्रै खालका अलिकति नेपालको राजनीतिमा अर्थ राख्ने महत्त्व बोकेका केही सन्धि सम्झौताहरू दिल्लीमा भएका छन्।
हजुर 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 हजुर
र यो तपाईँ अन्तर्राष्ट्रिय मामिला पढ्नका लागि पनि फेरि इन्डिया नै जानुभएको छ।
हजुर
नेपाल र इन्डियाको बिचको यो सम्बन्ध थोरै अलिकति हामी छलफल गरौँ न।
हजुर हजुर हजुर, हुन्छ। मेरो भारत जानुकै एउटा मकसद के पनि थियो भन्दाखेरि भारतसँगको सम्बन्धलाई नै मैले केन्द्रमा राखेर मैले भारत पढ्छु भन्ने निर्णय गरेको थिएँ। किनभने भारतको विदेश नीतिलाई चाहिँ मैले त्यहीँ गएर नै प्रत्यक्ष रूपमा संवाद गरेँ भने, साक्षात्कार गरेँ भने त्यसको एउटा घनीभूत अध्ययन हुन्छ भन्ने मेरो बुझाइ थियो। र भारतसँगको सम्बन्धमा चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ एउटा जुन हाम्रो पिपल टु पिपल रिलेसन्स भनेर भन्छौँ होइन, जनसम्पर्क नै हाम्रो सम्बन्धको सबैभन्दा मजबुत आयाम हो। त्यस कारणले गर्दाखेरि त्यो जनसम्पर्कको पनि एउटा पाटो छ। र दोस्रो चाहिँ हाम्रो अलिकति स्रोत होइन, हाम्रो चाहिँ केही साझा स्रोतको विषयहरू पनि छन्, जस्तो कमन रिभरको चाहिँ हामीले कुराहरू गर्छौँ होइन, त्यसले गर्दाखेरि नै हाम्रो यो विभिन्न सीमाको विषयहरू पनि हाम्रो आइरहेको हुन्छ बारम्बार। र तेस्रो कुरा भनेको चाहिँ अब यो हाम्रो सांस्कृतिक सम्बन्ध होइन, राम सीताको सम्बन्धदेखि लिएर अब अरू धेरै पाटोहरू चाहिँ योसँग चाहिँ गाँसिएको छ। र त्यस पछाडि अलिकति आर्थिक पाटो पनि अलिकति हाम्रो लागि महत्त्वपूर्ण छ र हामी चाहिँ बढी भारतसँगै निर्भर हुनुपर्ने स्थिति पनि छ, किनकि हाम्रो भूपरिवेष्टित मुलुक भएको कारणले गर्दाखेरि हाम्रो यो आलोकहरू छ। तर अहिले चाहिँ हामीले भारतसँग गरिरहेको नयाँ प्रयास चाहिँ के हो त भन्दाखेरि यो आर्थिक पाटोसँग पनि जोडिएको छ, तर मूलभूत रूपमा चाहिँ अब हाम्रो ऊर्जामा हाम्रो अलिकति हाम्रो पकड भएको कारणले गर्दाखेरि हाम्रो ऊर्जाको यो शक्तिलाई चाहिँ अनि हामीले भारतसँगको सहकार्यमा हामीले ऊर्जा सम्झौता गरेका छौँ र 10,000 मेगावाट हामीले 10 वर्षभित्रमा उ गर्दैछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति नयाँ आयामबाट हामी जान खोजेको देखिन्छ। एउटा त्यो भयो। दोस्रो चाहिँ अलिकति हामी डिजिटल यो भारतले चाहिँ अहिले एकदमै डिजिटाइजेसनको क्षेत्रमा राम्रो गरिरहेको छ उनीहरूले, खास गरिकन यो डिजिटल पेमेन्ट होइन, युपिआई युनिफाइड पेमेन्ट इन्टरफेसदेखि लिएर धेरै कुराहरू गरेको छ र त्यसमा हाम्रो सम्झौता पनि भइरहेको छ।
हो।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो बढी आर्थिक मुद्दाहरूमै हाम्रो केन्द्रित छ।
ओके, आरोग्यजी, जस्तो थोरै अलिकति पछाडि जाउँ, जब दोस्रो विश्वयुद्धको अन्त्य भयो, युएन इस्ट्याब्लिस भयो, संयुक्त राष्ट्र सङ्घको स्थापना भए पछाडि देशका केही, विश्वका केही राष्ट्रहरू चाहिँ दुईवटा ध्रुवमा विभाजित भएको देखिन्छ।
हजुर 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 हो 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 हो
जस्तो अमेरिकाले नेतृत्व गरिरहेको क्यापिटलिजम, यता रसियाले नेतृत्व गरिरहेको कम्युनिजम, यो दुईवटा धारमा अलिकति अर्को एउटा ग्रुपिजम भएको जस्तो देखियो।
हजुर हो
त्यस कारणले गर्दा पनि अथवा त्यसका अरू अरू थुप्रै केही कारणहरू पनि छन्, विश्वका देशहरू first world country, second world country र थर्ड वर्ल्ड कन्ट्रीमा विभाजित हुने जस्तो परिस्थिति पनि भयो। त्यति बेलाको समयमा चाहिँ एउटा नन एलायन्स मुभमेन्ट, असंलग्न मुभमेन्ट एउटा त्यो त्यति बेला चलेको थियो।
हजुर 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 हजुर
त्यसको नेतृत्व नेपालले गरेको थियो। असंलग्नतामा त्यत्रो हैसियत राख्ने देश नेपाल अब आजको दिनमा चाहिँ नयाँ उदाएका भनिएका पार्टीका मान्छेहरू भनिरहेका छन्, इन्डियासँग जस्तो पनि सम्झौता गर्न तयार, म शक्तिमा आउन चाहन्छु भने ए नेपाललाई भुटान बनाइदिउँ, होइन? यो भन्न खोजेको 1950को सन्धि जहाँ दुईवटै राष्ट्र सोभरिन, दुईवटा राष्ट्र सार्वभौम सत्ता सम्पन्न हुनेछन् भनेर जुन उल्लेख गरिएको छ, त्यसलाई पहिला अमेन्ड, त्यसलाई पहिला संशोधन गरौँ, त्यतिसम्म पनि गर्न तयार भनिएको होला। यो पछिल्लो समयमा केही पुराना भनिएका, सिनियर भनिएका राजनीतिक दलका नेताहरू दिल्ली खुसी नभइकन यहाँ प्रधानमन्त्री हुन सक्दैनन्, यहाँको गठबन्धन टुट्ने फुट्ने जुट्ने जे जे भए पनि उतैकै इन्ट्रेस्टमा हुन्छ भनेर चर्चा गरेको सुनिन्छ। कहिलेकाहीँ फुस्काउँछन्, मुखबाट फ्याट्ट फुस्किन्छ पनि। नन एलायन्स मुभमेन्टमा नेतृत्व गरेको त्यस्तो देश अहिले यहाँसम्म आयो अन्तर्राष्ट्रिय मामिलाको सन्दर्भमा।
हजुर
एकजना अन्तर्राष्ट्रिय मामिलाको विद्यार्थीले यी सबै गतिविधिहरूलाई एकचोटि कसरी निहाल्नु भएको छ, तपाईँलाई के भन्न मन छ?
हजुर हो, तपाईँले एकदम महत्त्वपूर्ण ठाउँमा लगेर चाहिँ यो बहसलाई ठिक ठाउँमा लिएर आउनुभयो। सबैभन्दा पहिला चाहिँ हामीले नन अलाइन मुभमेन्ट चाहिँ कुन परिप्रेक्ष्यमा निर्माण भएको थियो भनेर चाहिँ बुझ्नुपर्छ। अघि यहाँले भन्नुभएको परिप्रेक्ष्य पनि एउटा हो, तर हामी जस्तै मुलुकको चाहिँ त्यतिखेरको परिप्रेक्ष्य के थियो त भन्दाखेरि खास गरिकन एसियाका त्यसपछि अफ्रिकाका मुलुकहरू चाहिँ भर्खरै
प्लिज। हो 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 प्राप्त गरेका थिए।
स्वतन्त्रता चाहिँ उनीहरूले प्राप्त गरेका थिए र आर्थिक विकासको चाहिँ लहर पैदा भएको थियो कि, र त्यसलाई चाहिँ उनीहरूले सम्बोधन गर्ने तरिकाले उनीहरूले यो असंलग्न आन्दोलनको चाहिँ प्रारम्भ गरेको देखिन्छ।
हो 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 एकदम एक्ज्याक्टली। हो
बान्दुङ सम्मेलनबाट 1955मा प्रारम्भ भएको देखिन्छ।
हो प्लिज एकदमै।
र त्यसमा चाहिँ दुई तिनवटा तत्त्वहरू छन् कि, एउटा चाहिँ यो कुनै पनि गुटको पक्षमा नलाग्ने, खास गरिकन सैन्य गठबन्धन लगायतको नेटो या वार्सो प्याक्ट त्यतिखेर गठन भएको परिप्रेक्ष्य थियो।
हो यस
दोस्रो चाहिँ शान्तिपूर्ण सहअस्तित्व होइन, पिसफुल को एक्जिस्टेन्सको चाहिँ तत्त्व थियो।
यस यस एक्ज्याक्टली।
र तेस्रो चाहिँ अलिकति यो चर्चा हुँदैन हाम्रोमा होइन, त्यो चाहिँ के छ भन्दाखेरि कुनै पनि अन्तर्राष्ट्रिय विषयहरूमा चाहिँ
संलग्नता नदेखाउने।
हजुर संलग्नता नदेखाउने भन्दा पनि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि गुण र दोषको आधारमा मूल्याङ्कन गर्ने, मेरिटको आधारमा चाहिँ जज गर्ने होइन।
यस
र यो तिनवटा चाहिँ महत्त्वपूर्ण जग हो असंलग्न आन्दोलनको। र अहिले चाहिँ मैले त्यसलाई कसरी हेर्छु भन्दाखेरि असंलग्न आन्दोलनको अहिले दोस्रो अभिव्यक्तिको रूपमा चाहिँ ग्लोबल साउथ भनेर चाहिँ आएको छ र हामीले चाहिँ त्यसलाई ठिक ठाउँमा ल्याएर चाहिँ ग्लोबल साउथको परिप्रेक्ष्यमा उभ्याउनुपर्छ जस्तो मलाई लाग्छ।
यस
र यो ग्लोबल साउथको एउटा बाटो, अनि दोस्रो चाहिँ अहिलेको विश्व परिस्थितिलाई पनि हामीले बुझ्नुपर्छ र त्यो ग्लोबल साउथको परिप्रेक्ष्य, विश्व परिस्थिति र हाम्रो आन्तरिक चाहना अथवा हाम्रो आन्तरिक एउटा इच्छालाई चाहिँ हामीले यो तिनवटाको गठजोड हामीले यदि मिलायौँ भने चाहिँ अनि हामीले हाम्रो भूमिका चाहिँ सही रूपमा प्रस्तुत गर्न सक्छौँ जस्तो लाग्छ मलाई। म 2 मिनटमा यो थोरै व्याख्या गर्न चाहन्छु।
Please please.
पहिलो कुरा चाहिँ यसमा के छ भन्दाखेरि हाम्रो त्यतिखेर जसरी जुन आलोकमा चाहिँ असंलग्न आन्दोलन जन्मिएको थियो, अहिले चाहिँ हामी त्यतिखेरको दुई ध्रुवीय विश्व व्यवस्था नभएर अब चाहिँ हामी बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ छौँ, जुन चाहिँ हामीले तात्विक भिन्नता चाहिँ हामीले त्यहाँ देख्नुपर्छ होइन। किनभने अहिले बहुध्रुवीय भनेको चाहिँ अब चिनको उदय, त्यसपछि अब भारत, जर्मनी, जापान लगायतका मुलुकहरूको उदय, यो सबै आलोक भएको कारणले गर्दाखेरि बहुध्रुवीयमा छौँ।
हो।
त्यो बहुध्रुवीयमा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ सानो मुलुक होइनौँ है, हामी चाहिँ सानो शक्ति हौँ, जुन चाहिँ फरक छ। सानो मुलुक भनेको चाहिँ स्मल कन्ट्री भयो, हामी चाहिँ सानो पावर, स्मल पावर भनेर भनिन्छ कि। त्यस कारणले गर्दाखेरि बहुध्रुवीय व्यवस्थामा चाहिँ त्यो हामी जस्ता सानो शक्तिहरूको चाहिँ सामर्थ्य चाहिँ बढी हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा बहुध्रुवीय व्यवस्थाको हाम्रो अनुकूलता भयो। दोस्रो चाहिँ मैले अघि जुन ग्लोबल साउथको भन्दै थिएँ नि, ग्लोबल साउथमा पनि यो अल्पविकसित राष्ट्रहरूको मुद्दाहरू, त्यसपछि विकासोन्मुख राष्ट्रहरूको मुद्दाहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले भारत, चीन र अमेरिका यी तिनवटै मुलुकहरूको चाहिँ पकड चाहिँ ग्लोबल साउथको लिडर हुने भनेर चाहिँ देखिन्छ। यसको मैले व्यक्तिगत रूपमा पनि उदाहरण दिन चाहन्छु अलिकति।
ओके।
भारतमा के भयो त भन्दाखेरि G20मा मैले नजिकबाट निहाल्न पाएँ कि G20मा के भएको थियो भन्दा रघुजी, त्यतिखेर उनीहरूले यो भारतभन्दा अगाडि चाहिँ इन्डोनेसियाको बालीमा सम्मेलन भएको थियो कि। त्यो बालीमा सम्मेलन हुँदाखेरि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि रसियाले जुन आक्रमण गर्यो युक्रेनमाथि, त्यो चाहिँ आक्रमणको निन्दा गरे, हेर्नुहोस् है।
हो हो।
तर एक वर्षपछि त्यो प्याराडाइम सिफ्ट भयो कि।
हो हो।
अब भारतले चाहिँ के गर्यो त भन्दाखेरि तिनवटा त्यहाँ ग्रुपहरू थिए, तिनवटा कन्स्टिट्युएन्सीहरू थिए कि।
हो हो।
एउटा कन्स्टिट्युएन्सी चाहिँ पश्चिमा मुलुकहरूको थिए, अब अमेरिका, युरोपका मुलुकहरू थिए।
हो हो।
दोस्रो चाहिँ अलिकति भारत लगायतको केही अब यो अलिकति इमर्जिङ कन्ट्रीहरू, भारत, साउथ अफ्रिका, ब्राजिलहरूको चाहिँ उनीहरूको अलिकति मध्यपन्थी खालको लाइन थियो कि।
हो
उनीहरू चाहिँ
हो।
न्युट्रल पोजिसनमा चाहिँ थिए संयुक्त राष्ट्रसङ्घ पनि, हजुर मध्यमार्गी विचार थियो।
मध्यमार्गी थिए उनीहरू।
र तेस्रो चाहिँ यो चीन, त्यसपछि रसिया आफै भइहाल्यो, कोरिया, पाकिस्तान लगायतको चाहिँ, पाकिस्तान त्यहाँ भएन तर यो चीन अनि त्यसपछि रसिया लगायतको ग्रुपले चाहिँ अनि रसियाले गरेको चाहिँ ठिक हो भन्ने पक्षमा थिए कि। तर भारतले के गरिदियो, त्यो तिनवटालाई एक ठाउँमा ल्याएर त्यो एकदम कम्प्रोमाइजिङ पोइन्टमा चाहिँ पुर्यायो।
एक्ज्याक्टली। हो।
अब मैले यहाँ जोड्न खोजेको कुरा के हो त भन्दाखेरि त्यसको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि अब भारतले पनि, चीनले पनि र अमेरिकाले पनि ग्लोबल साउथको लिडर बन्नको लागि चाहिँ उनीहरूको कसरत चलिरहेको छ र यसलाई चाहिँ हामीले पुँजीकृत गर्न सक्नु पऱ्यो, क्यापिटलाइज गर्न सक्नु पऱ्यो है।
ओके।
त्यस कारणले गर्दाखेरि मैले पहिलो पाटो भनेको चाहिँ यो हाम्रो ग्लोबल साउथको परिप्रेक्ष्यमा पनि राखेर मैले भने। अनि दोस्रो भनेको चाहिँ हाम्रो अहिले बहुध्रुवीय विश्व व्यवस्थालाई पनि हामीले यो सानो शक्तिको चाहिँ सामर्थ्य बढ्ने भएको कारणले गर्दाखेरि त्यसलाई हामीले प्रदर्शित गर्नु पर्यो। र तेस्रो भनेको चाहिँ हाम्रो भूपरिवेष्टित जुन हाम्रो एउटा बाधकको रूपमा भनेका छौँ, यो चाहिँ बाधक होइन साधकै बन्न सक्छ र हामीले केही रणनीतिहरू, जुक्तिहरू लगायौँ भने चाहिँ यसलाई हामीले एउटा व्यवस्थापन गर्न सकिन्छ। र अघि तपाईँले जुन भन्नुभयो नि राजनीतिक रूपमा चाहिँ हामी एकदमै दबावमा पर्ने र हामी चाहिँ राजनीतिक रूपमा झुक्ने, यो झुक्ने प्रवृत्तिबाट उठेर जसरी हामीले त्यतिखेर असंलग्नता आन्दोलनमा चाहिँ हामीले एउटा हाम्रो दरिलो भूमिका चाहिँ निर्वाह गरेका थियौँ, त्यसरी नै हामीले अहिलेको यो बहुध्रुवीय व्यवस्था र ग्लोबल साउथमा निभाउन सक्छौँ र छिमेकीहरूलाई पनि हामीले उनीहरूको इन्ट्रेस्टमा नै, उनीहरूको इन्ट्रेस्टलाई नै म्याच हुने गरेर चाहिँ हामीले हाम्रो कूटनीतिक क्षमता प्रदर्शित गर्न सक्ने बाटो छ।
हो हो हो। ओके, जस्तो अब अहिले पछिल्लो समयमा दुईवटा डिस्कोर्सहरू बजारमा सुनिन्छ क्या अन्तर्राष्ट्रिय मामिलाको सन्दर्भमा चाहिँ।
हजुर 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 हजुर
यो 1950को इन्डो नेपाल ट्रिटीको सन्दर्भमा चाहिँ यो अलि बायस्ड छ, यो नेपालको हितमा छैन, यसलाई संशोधन गरिनुपर्दछ भन्नेहरू पनि छन्।
हजुर
यतै यतै संशोधन गर्नेहरू गर्नुपर्छ भन्नेहरू सँगसँगै कोही कोही त खारेज गर्नुपर्छ भन्ने खालको अलि आक्रामक अभिव्यक्ति दिनेहरू पनि छन् भने अर्को एउटा ध्रुवमा, अर्को एउटा धारमा चाहिँ फेरि यो 1950को सन्धि चाहिँ सन्धिमा दुईवटै राष्ट्र सार्वभौम सत्ता सम्पन्न दुईवटा राष्ट्र सोभरिन हुन्छन्, हुनेछन् भनेर उल्लेख गरिएका कारणले गर्दा नेपाललाई भारतले झ्याप्पै आक्रमण गर्न सक्दैन।
हजुर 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 हो हो हजुर
त्यसकारण सिक्किमका रूपमा, भुटानका रूपमा त्यसरी अगाडि बढ्नबाट नेपाल बचेको छ भन्ने खालका अभिव्यक्ति पनि सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ खास यो दुईवटा विषय त आइरहेछन् नि अहिले, कसैले यसलाई संशोधन गर्नुपर्छ भनेका छन्, कसैले यही भएर बचेको नेपाल भनेर भनेका छन्, यो 1950को सन्धिको विषयमा?
हजुर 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 हजुर।
1950को सन्धिलाई चाहिँ हामीले दुईटा कोणबाट हेर्नुपर्छ। यसको केही सकारात्मक पाटोहरू पनि छन् होइन। जस्तो अब हामीले जसरी अहिले हाम्रो सीमा वारपार गर्ने हाम्रो एउटा दुइटै देशलाई चाहिँ एउटा इक्वल स्ट्याटसमा राखेर चाहिँ व्यवहार, इक्वल ट्रिटमेन्ट भनेर भन्छ कि, त्यसरी हामीलाई त्यो एउटा परिस्थिति निर्माण भएको पनि त्यही सन्धिको कारणले गर्दाखेरि हो। त्यो भएको कारणले गर्दाखेरि एक्सक्लुसिभली हामीलाई केही पनि फाइदा नभएको भन्ने पनि म त्यो तर्कसँग पनि सहमत छैन होइन। तर के चाहिँ पक्कै पनि हो भन्दाखेरि केही विषयहरूमा हामीलाई अप्ठ्यारो परेकै छ होइन, असमान व्यवहार गरेकै छ भारतले, त्यसैलाई देखाएर दुई तिनवटा इस्युहरू छ। एउटा चाहिँ अब हामीले जस्तो यो हात हतियारहरू खरिद गर्ने क्रममा चाहिँ तेस्रो मुलुकबाट अब हामीले खरिद गर्न नपाउने भन्ने त्यो हात हतियारको एउटा पाटो छ। त्यसपछि अब हामीले दिने अब प्रोजेक्टहरू होइन, अब यो कन्ट्र्याक्टहरूमा पनि अब फर्स्ट प्रेफरेन्सको सिद्धान्त पनि त्यसै कारणले गर्दाखेरि भारतले अहिले पनि त्यसमा दबदबा चाहिँ देखाएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि दोस्रो त्यो पाटोहरू छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सन्धिको अब खास गरिकन परिमार्जनको लागि गृह कार्यहरू पनि भएका छन् र यसको लागि गृह कार्य गरेको सबैभन्दा उच्च स्तरको काम भनेको प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले गरेको थियो र इपिजीको एकजना सदस्यसँगै मेरो कुरा पनि भएको थियो यस विषयमा। उहाँले मलाई व्याख्या गरे अनुसार चाहिँ इपिजीको रिपोर्टमा यो 1950को सन्धिलाई चाहिँ पुनरावलोकन गर्ने मात्रै होइन कि त्यसको रिड्राफ्ट नै गरिएको छ भनेर पनि उहाँले चाहिँ मलाई यो कुरा चाहिँ बताउनु भएको थियो। तर भारतले अहिलेसम्म त्यो बुझेको छैन होइन, किनभने उहाँहरू बिच भएको सहमति अनुसार चाहिँ भारतीय प्रधानमन्त्रीलाई बुझाउनु पर्ने भन्ने छ। त्यस कारणले गर्दाखेरि अहिलेको अब ओली सरकार हिजो मात्रै गठन भयो होइन, ओली सरकारको एउटा प्राथमिकता चाहिँ अब यो इपिजीको कार्यान्वयन होइन, कम्तीमा इपिजी बुझ्ने नबुझ्ने एउटा बाटो भयो, तर इपिजीको अन्तर्वस्तुलाई समातेर चाहिँ हामीले भारतसँग वार्ता गर्नु पऱ्यो कि।
ओके।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसको केही पक्षहरूमा चाहिँ हाम्रो यथावत नै रहनुपर्छ, तर केही हामीलाई असमान व्यवहार झल्काउने त्यो बुँदाहरूलाई चाहिँ संशोधित गरेर अनि त्यसको अन्तर्वस्तु चाहिँ अब इपिजीको सदस्यहरू अहिले पनि हुनुहुन्छ होइन, उहाँले चाहनुभयो भने चाहिँ त्यसको अन्तर्वस्तुलाई केलाएर अनि त्यसपछि हाम्रो द्विपक्षीय संयन्त्रहरू पनि छ परराष्ट्र मन्त्रालयको स्तरमा, त्यसको आधारमा चाहिँ हामीले अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
ओके। अब तपाईँसँग चाहिँ म आज पोखरामा बसेर संवाद गरिरहेको छु।
हजुर हजुर
पोखरामा बसेर संवाद गरिरहँदा एउटा दुईटा पोखराका सन्दर्भ पनि जोडौँ जो अन्तर्राष्ट्रिय सम्बन्धसँग सिधा जोडिएका छन्।
हजुर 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 हो हो
त्यो हो एउटा अहिलेको पेचिलो विषय भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर हो
यो विमानस्थलबाट चाहिँ म एकैछिन माथि अप्पर मुस्ताङ पुग्न चाहन्छु, लोमान्थाङ पुग्न चाहन्छु।
हजुर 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 हजुर
तपाईँ लोमान्थाङ यदि भिजिट गर्नुभयो भने त्यहाँको खम्पा विद्रोहको तपाईँले राम्रै अध्ययन गर्नुभएको छ होला भन्ने लाग्छ मलाई।
हजुर हजुर
तपाईँ अन्तर्राष्ट्रिय मामिलाको विद्यार्थी पनि हो।
हजुर
त्यहाँका केही भूभागहरू तपाईँ भिजिट गर्नुभयो, त्यहाँका के रिलिजियस प्लेसेसहरू भिजिट गर्नुभयो भने केही इन्डियाको केही खालको त्यहाँनिर इम्प्रेसन देख्न सकिन्छ, अमेरिकाको त्यही अनुसारको इम्प्रेसन देख्न सकिन्छ, चाइनाको त्यहाँ भइरहेको इन्फ्रास्ट्रक्चरहरूमा गरेको सहयोग देख्न सकिन्छ। भन्न खोजेको चाहिँ एउटा जिल्लाको पनि सानो एरियामा त्रिदेशीय तीन देशको कूटनीतिक लडाइँ देखिन्छ र त्यो चपेटामा हामी परेको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
खम्पाको छाया पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा परेको हो कि होइन?
हजुर हजुर हजुर
यस कारणले गर्दा पनि इन्डियाले ट्रेड रुट, सरी, इन्डियाले एयर रुट नदिने होइन, इन्डियाले इन्डियाको एयर रुट नपाए पछाडि कहिलेकाहीँ फेरि यताको नाका खोल्ने, उत्तरको नाका खोल्ने भनेर नेपालले इन्डियालाई धम्काए जस्तो गर्ने यी विविध प्रसङ्गहरू छन्।
एयर रुट हजुर
यसभित्र लुकेको एउटा भू राजनीतिक लडाइँ कसरी हेर्नु भएको छ?
हजुर। अब यो पोखरा विमानस्थलको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यसको प्राविधिक पाटो पनि छ एउटा चाहिँ होइन। यो नदिनु भनेर हामीले एकदमै त्यो तरिकाले भारतलाई दोष दिने भन्दा पनि यो विमानस्थल फिजिबलै थियो कि थिएन प्राविधिक रूपमा भन्ने बहस पनि अहिले आएको छ कि। त्यस कारणले गर्दाखेरि हामीले त्यो कोणबाट नै हेर्नुपर्छ, किनभने भारतले त दिएन, अरू देशहरूले किन दिएन नि त नि, त्यो पनि महत्त्वपूर्ण छ नि त। त्यो भएको कारणले गर्दाखेरि प्राविधिक रूपमा पनि त्यो हामीले ल्यान्ड गर्ने सवालहरूमा त्यहाँ त्यो उसको चाहिँ छुट्टै जटिलता छ।
ओके।
अहिले त यो रिजनल अप्रोचमा पनि चल्न सकेको छैन नि त।
ओके।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो एकदम भूराजनीतिक पाटो त त्यसमा छ भारतको हकमा, तर सँगसँगै प्राविधिक रूपमा पनि त्यसलाई समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्राविधिक विषय भनेको अब म अहिले बोल्न चाहिनँ, तर भूराजनीतिमा चाहिँ भारतको एउटा सवाल के पनि हो जस्तो मलाई लाग्छ भन्दाखेरि, किनभने चिनिया लोनबाट बनेको विमानस्थल भएको कारणले गर्दाखेरि उसले त्यो रिलक्टेन्स हुनु चाहिँ ऊ स्वाभाविक हो, किनभने ऊ अरू कुराहरूमा नि रिलक्टेन्स भएको छ। अहिले हाम्रो हाइड्रो पावर प्रोजेक्टको क्रममा पनि विस्फोटक पदार्थहरू उसले हामीलाई सप्लाई नै गरेको छैन, रोक लगाइदिएको छ होइन।
हो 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 हो।
त्यो भएको कारणले गर्दाखेरि भारतको चाहिँ त्यस्ता खालका प्रवृत्तिहरू देखिन्छ।
तर यहीँ एकचोटि भारतसँग भएको बहसमा चाहिँ भारतबाट नेपालबाट, नेपालको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट यदि उडान गर्ने हो भने सिधै भारत उडान गर्न पाउने, तर भारतबाट आउने हो भने फेरि उसले दिएको अथवा सम्भावना देखाएको रुट चाहिँ सिमरा घुमेर आउनुपर्ने।
हजुर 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 हजुर
भारतबाट सिमराको बाटो हुँदै त्यो एयर रुट हुँदै घुमेर आयो भने त प्लेन लामो समय उड्नु पर्ने भयो, त्यो भएपछि कस्ट धेरै, भाडा पनि धेरै लाग्ने भयो।
हजुर हजुर हजुर
त्यस पछाडि त फेरि त्यहाँबाट ल्याउनु पनि जटिल, अर्को एउटा जटिलता त त्यहाँनिर पासो थापेको जस्तो त देखियो नि।
हजुर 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 हजुर
यो पनि एउटा कारण, यो यसमा अर्को जटिलता भारतले यो पनि थपिरहेको छ।
हजुर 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 हजुर।
यसभित्र चाहिँ के हुनसक्छ भन्ने पनि कुरा।
यो त भौगोलिक पाटोको कुराहरू भयो। यो अब यो एयर रुटको अब कुरामा चाहिँ अब एउटा त्यसको अब छुट्टै उसको पनि मत होला होइन, त्यसमा एउटा पाटो हुन्छ। तर मैले यहाँ जोड दिन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि हामीले जस्तो तरिकाले जस्तो कुनै पनि विकास निर्माणको वैदेशिक सहायतामा त्यो एउटा परिचालन भएको जुन पनि परियोजनाहरू हुन्छ त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तो किसिमको भूराजनीतिक चासो चाहिँ भारतले व्यक्त गर्छ भन्ने चाहिँ हाम्रो पहिले पूर्वानुमान हुनुपर्छ कि हो। त्यो हुन नसकेको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था चाहिँ आइपरेको हो भनेर भन्छु। प्राविधिक पाटो एउटा छ, तर भूराजनीतिक रूपमा उसले जुन अहिले सङ्केतहरू देखाइरहेको छ नि, यो चाहिँ हाम्रो पहिले पूर्वानुमान हुनुपर्थ्यो कि किन हुनुपर्थ्यो त भन्दाखेरि म उदाहरणसहित दिन्छु। जस्तो हामीले राजा महेन्द्रको बेलामा होइन, हामीले त्यतिखेर कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग सबै बनायौँ नि त, दुइटै छिमेकीको चासोलाई हामीले कस्तो मजासँग सम्बोधन गरेका थियौँ होइन।
हो हो हो।
हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्ता किसिमका परियोजना निर्माणकै चरणबाट होइन हामीले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई बुझिदिने काम भनेर हाम्रो फेरि सार्वभौम सत्ता पुरै अब सुम्पिने भनेको होइन, तर उनीहरूको केही एउटा भ्यालिड कन्सर्न पनि हुन्छन्। सबै हामीले त्यो तरिकाले पनि नहेरौँ होइन, त्यो भ्यालिड कन्सर्नहरूलाई चाहिँ हामीले सम्बोधन गर्दै अनि उनीहरूलाई चाहिँ विश्वासको एउटा पकडमा ल्याउन सकिएको भए अनि यस्तो किसिमको विषयहरू चाहिँ यो निर्माण भएपछि चाहिँ आउँदैन भन्ने चाहिँ म मत राख्छु।
ओके, अब यहाँनिर अहिले भर्खर मैले जोडेको लोमान्थाङको विषय चाहिँ त्यहाँ किन अमेरिकाको इम्प्रेसन देखिन्छ होला, त्यहाँका केही सम्पदाहरूमा अमेरिका जस्तो अङ्ग्रेजी भाषामा कोटेसन्सहरू किन लेखिएको होला, हिन्दी भाषाका पढाइहरू कहीँ कहीँ अझै पनि किन भएका होलान्, चाइनाले चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ फ्रीमा इन्फ्रास्ट्रक्चर डेभलप किन गरिदिएको होला, किन त्यहाँ झिलिमिली रमाइलो त्यहाँ त्यो खालको माहौल चाइनाको सहयोगमा किन भइरहेको होला, यो तिनवटै देशहरूको चाहिँ अलिकति कूटनीतिक पहल अथवा इन्ट्रेस्ट त्यहाँनिर किन भइरहेको छ होला, खास यसको उत्तर मैले खोजिरहेको छु कि मैले भनेर भएन, तपाईँले भन्नु पर्यो।
हजुर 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 हजुर। हो, मैले यो छु। हजुर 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 हजुर। हो, एकदम एकदम महत्त्वपूर्ण। अघि मैले यो छुन बिर्सेको रहेछु। यसमा के छ त भन्दाखेरि अमेरिकाको अहिले सबैभन्दा प्रमुख मध्येको एउटा राष्ट्रिय स्वार्थ नेपालमा भनेको चाहिँ तिब्बती शरणार्थीको छ कि।
Yes, exactly.
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ तिब्बतको जुन त्यहाँको मानिसहरू छन् उनलाई चाहिँ एकदम पकडमा चाहिँ पार्न चाहन्छ। त्यस्तै खालको व्यवहार उनले
त्यो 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 लोमान्थाङमा आएर टिबेटियन शरणार्थीहरूले किन विद्रोह गरे भन्ने कुरा पनि थोरै जोडिदिनु।
हो। त्यसमा अब यो के छ भन्दाखेरि तपाईँले खम्पाकै प्रसङ्ग तपाईँले जोड्न खोज्नु भएको होला।
हो हो।
खम्पा विद्रोहमा चाहिँ त्यतिखेर अब खास गरिकन दुइटै देशको गुप्तचरी संस्थाहरूको ओपनली इन्भल्भमेन्ट भएको अब दस्तावेजहरूमै आइसकेको छ।
हो हो
सिआइएले पनि त्यतिखेर पुरै हात हतियार अब उसले अमेरिकाकै एउटा प्रान्तमै लगेर उसले प्रशिक्षण गराएको भन्ने कुराहरू छन् होइन।
हो। हो।
त्यो भएको कारणले गर्दाखेरि त्यो देखिन्छ। त्यसपछि अब भारतको पनि अब दलाई लामालाई उसले शरण दिने कुराहरूदेखि लिएर उनीहरूको त्यो खालको चासोहरू छ।
हो।
र त्यो हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि ताइवानलाई जसरी अहिले अमेरिकाले पकडमा लिन खोजिरहेको छ नि, अब उसँग अब मिलिट्रीको हिसाबले होइन, अरू अरू हिसाबले चाहिँ जसरी संरचनाहरू चाहिँ बनाइरहेको छ त्यसरी नै उसले नेपालमा पनि त्यो पकड पार्न चाहन्छ।
हो।
त्यही नै हो, तपाईँले अघि जुन त्यो अक्षरमा उनीहरूले लेखेको कुराहरू जुन प्रसङ्गहरू कोट्याउनु भयो त्यो चाहिँ प्रभावमा चाहिँ उसले पार्न खोज्छ।
हो हो हो।
किन प्रभावमा पार्न खोज्छ त भन्दाखेरि उसलाई थाहा छ त्यो तिब्बत र त्यसको एउटा सीमावर्ती क्षेत्र भनेको चाहिँ संवेदनशील क्षेत्र हो। त्यहाँ चाइनाले कुनै बेलामा पनि अलिकति आक्रामक खालको कदमहरू चाहिँ चाल्न सक्छ र त्यो आक्रामक खालको कदम चाल्यो भने चाहिँ उसको त्यो एउटा भूराजनीतिक जुन चासो हुन्छ त्यो चाहिँ जोखिममा पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो क्षेत्रहरूलाई चाहिँ पकडमा पार्न खोजेको हो र त्यसै कारणले गर्दाखेरि उसले अहिले यो ह्युमन राइट्सको नाममा होइन, उसले नेपाललाई पनि यो अलिकति तिब्बती अब अमेरिकाकै सिटिजनसिप भएको नागरिकहरूलाई पनि तिब्बती ओरिजिनको त्यस्तो भयो भने चाहिँ उसले बारम्बार प्रोटेस्टहरू चाहिँ गर्ने गर्छ कि यो व्यवहार चाहिँ ठिक भएन नेपालले भनेर। त्यो भएको कारणले गर्दाखेरि हामीले एउटा तहसम्म चाहिँ म यसमा के भन्छु भन्दाखेरि मैले सकाएँ, यो एक चीन नीतिमा चाहिँ हामी कमिटमेन्ट हुनैपर्छ, किनकि हामीले प्रतिबद्धता व्यक्त गरेको विषय हो।
प्लिज। यस।
यसलाई चाहिँ हामीले एन्टी चाइना गतिविधि चाहिँ हामीले अफोर्ड गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको गतिविधि एकदमै सङ्कीर्ण रूपमा त्यो भइरहेको छ भने त्यसलाई हामीले रोक्नु नै पर्छ भन्छु। जसरी हामीले त्यो त्यतिखेर गरेका थियौँ, हामीले आवश्यक पर्दाखेरि त्यो रोक्नुपर्छ पहिलो। दोस्रो चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो जुन एउटा भूराजनीतिक परिस्थिति छ त्यसको बारेमा पनि अमेरिकालाई चाहिँ हामीले सतर्क गराउनुपर्छ। चिनसँग चाहिँ एक चीन नीतिसँग कमिटमेन्ट भइदिने, अमेरिकासँग चाहिँ भूराजनीतिक संवेदनशीलतालाई चाहिँ उसलाई बुझाएर अनि उसलाई चाहिँ आश्वस्त पार्ने काम गर्नुपर्छ भन्छु।
हो।
दुईवटा
उसले खोजिरहेको ट्रेड रुटहरूमा हामी अलि लचक हुनुपर्छ।
भन्नाले चिनले खोजेको कि अमेरिकाले, चाइनाले खोजेको।
अमेरिकाले खोजेको, चाइनाले खोजेको। यस।
अब यो ट्रेड रुटको सवालमा चाहिँ म के भन्छु भन्दाखेरि ट्रेड रुटको त अब अहिले हामीले 14वटा परम्परागत नाकाहरू चाहिँ अहिले उ गरिसकेका छौँ, ओपन हुने भइसकेको छ, चरणमा पुगिसकेको छ। अब 7वटा अब हामीले अगस्तसम्म गर्ने भन्ने कुराहरू छ।
हो।
अब चिनसँगकोमा चाहिँ हामी त्यो ट्रेडमा त ओपन हुनु नै पर्छ, किनकि हाम्रै हितमा पनि छ ती कतिपय कुराहरू, किनकि हामी भारतसँग मात्रै निर्भर हुन सक्दैनौँ। अब व्यापार घाटाको यत्रो कुराहरू छ।
हो हो।
त्यो भएको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि हाम्रो चाहिँ अहिलेको प्राथमिकता चाहिँ आन्तरिक पूर्वाधार निर्माणमा हुनुपर्छ। पहिलो आन्तरिक पूर्वाधार निर्माणमा हुने बित्तिकै हामीले चीनलाई उसलाई चाहिँ रिक्वेस्ट गर्न जाने होइन कि हामीले नेगोसिएट गर्ने क्रममा पनि ऊ आफै आउन सक्ने चाहिँ वातावरण हुन्छ।
ओके आरोग्यजी, अब बिस्तारै अन्तर्वार्तालाई सकौँ।
अहिले हजुर
यहाँनिर एउटा जनरल आर्गुमेन्ट के दिन्छन् भने हामी दुईवटा ठुला चट्टानहरूको बिचको तरुल, हामी चपेटामा मात्रै पऱ्यौँ, हामीलाई गाह्रो छ, दुईवटा ठुला शक्तिहरूले अठ्याएका छन् मात्रै भनेको सुनिन्छ।
हजुर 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 हजुर
बालबालिकाहरूलाई पनि यही भनेर पढाएको जस्तो सुनिन्छ। वक्तृत्व कला प्रतियोगिताहरूमा दुई ढुङ्गा बिचको तरुल नेपाल भनेर यहाँनिर भनेको सुनिन्छ।
हजुर हजुर हजुर
यो दुईवटा ठुला शक्तिहरूको बिचमा भएका कारणले गर्दा केही सम्भावनाहरू पनि त छन् होला नि, होइन?
हजुर हजुर हजुर
सधैँ हामी अन्तर्राष्ट्रिय शक्ति, ठुला ठुला शक्तिहरूले हामीलाई प्रहार मात्रै गरेका छैनन् होला, सधैँ सोसेका मात्रै छैनन् होला, सधैँ कठिन मात्रै बनाएका छैनन् होला। यस बिचमा केही सम्भावनाहरू पनि छन् होला।
हजुर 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 हजुर
यो दुईवटा ठुला शक्तिहरूलाई सन्तुलित गरेर अगाडि बढाइयो भने नेपालमा के सम्भावना छ?
हजुर। यसलाई मैले अलिकति हजुरको अनुमतिमा चाहिँ जुन अहिले ओली सरकार चाहिँ गठन भएको छ, यो ओली सरकारको प्राथमिकतासँग गाँसेर म भनौँ, किनभने यसमा मलाई अलिकति सहज हुन्छ।
प्लिज प्लिज प्लिज। त पोलिटिकल्ली तपाईँलाई जज गर्ने तरिकाबाट यदि जजमेन्ट भयो भने त्यसको जिम्मा तपाईँ आफैले लिनुपर्छ।
किनभने
तपाईँको तर्कको आफ्नो तर्कले भन्नुहोस्।
होइन, मैले सरकारको हिसाबले चाहिँ मैले भने होइन, त्यो किन भन्दाखेरि त्यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
Please please please.
अब यो अहिले चाहिँ जुन हाम्रो नयाँ सरकार गठन भएको छ, तपाईँको प्रश्न चाहिँ ठ्याक्क त्यहाँसँग जोडिन्छ भन्ने मलाई लाग्छ कि किन भन्दाखेरि हामीले अहिले अब के गर्नु पर्यो त भन्दाखेरि परराष्ट्र मन्त्रीको, प्रधानमन्त्रीको पनि एउटा भिजन के हुनु पर्यो भन्दाखेरि अब हाम्रो 3 वर्ष लगभग समय छ।
हो,
त्यो 3 वर्षमा चाहिँ मैले कस्तो देख्छु भन्दाखेरि नेपालको एउटा मार्गचित्र बनाउने प्रयास गरेको थिएँ कि मैले हिजो बसेर, त्यो रोड म्याप हो त्यो एक्ज्याक्टली त्यो रोड म्याप चाहिँ हाम्रो कस्तो हुनु पऱ्यो त भन्दाखेरि पहिलो वर्ष चाहिँ मैले आधार वर्ष भनेर भनेको छु कि आधार बनाउनु पऱ्यो।
त्यही त, अब त लगभग 2/3 नजिकैको छ, कसैले हस्तक्षेप गर्न पनि मिल्दैन।
त्यो आधार बनाउने क्रममा चाहिँ तपाईँले अघि जुन भन्नुभएको थियो नि राजनीतिक नेताहरूको व्यवहारको कुराहरू, त्यो राजनीतिक नेताहरूको व्यवहारको कुराहरू चाहिँ हामीले ठिक ठाउँमा ल्याउन सकिन्छ।
हो,
परराष्ट्र मन्त्रालयले एउटा कूटनीतिक आचार संहिता भन्ने बनाइदिएको छ, त्यसलाई चाहिँ हामीले कडाइका साथ कार्यान्वयन गर्नु पऱ्यो आन्तरिक रूपमा।
एक्ज्याक्टली।
त्यसपछि वैदेशिक सहायताको मामिलामा पनि हामी अलिकति स्पष्ट हुनु पऱ्यो होइन। अब यो लोन ग्रान्टको कुरा चाहिँ हामीले अहिले कुरा गर्नुपर्ने विषय होइन कि यो चाहिँ पोलिटिकल कन्सेन्सस भएर आउनु पऱ्यो। दोस्रो, तेस्रो चाहिँ म के भन्छु त भन्दाखेरि हाम्रो यहाँ स्रोतहरू छन्, विश्वविद्यालय, थिङ्क ट्याङ्कहरू, यसलाई चाहिँ परिचालन गरेर अनि हामीले यो यसलाई चाहिँ यो नीतिगत एउटा प्रस्थान बिन्दु चाहिँ पहिलो वर्षमा चाहिँ हाम्रो देखिनु पऱ्यो पहिलो। त्यसपछि म दोस्रो वर्षमा चाहिँ के हो भन्छु त भन्दाखेरि हामीले अनि त्यो उडान भर्ने के, जसरी एउटा जहाज उडान गरिन्छ नि त्यसरी नै डिप्लोमेटिक टेक अफ भनेर भनेको छु कि कूटनीतिक रूपमा चाहिँ अनि हामीले उडान भर्ने दोस्रो वर्षमा।
ओके।
अनि त्यो उडान भर्ने क्रममा चाहिँ अनि हामीले जुन एक वर्षमा चाहिँ हामीले पहिलो वर्षमा जुन अघि मैले तयारीको वर्ष भनेर भनेको थिएँ, त्यो पहिलो वर्षमा हामी तयारी गर्छौँ, अनुकूल अन्तर्राष्ट्रिय परिवेश हाम्रो पहिलो वर्षमा निर्माण हुन्छ।
निर्माण हुन्छ।
त्यसपछि दोस्रो वर्षमा चाहिँ हामी हस्तक्षेप भनेको सकारात्मक हस्तक्षेपमा चाहिँ पुग्छौँ।
हो हो।
अनि तेस्रो वर्षमा लास्ट इयरमा चाहिँ अनि त्यो ग्रेजुअल्ली परिणाम चाहिँ देखिन जान्छ। यो खालको रणनीति र सोच चाहिँ अबको सरकारमा चाहिँ होस्, म यहाँबाट शुभकामना पनि दिन चाहन्छु सरकारलाई।
ओके, वा कस्तो मजाले ल्यान्डिङ गर्नुभयो। यो अन्तिममा एउटा मलाई आफैलाई पनि अहिले तपाईँले यो यसको उत्तर दिए पछाडि मलाई उब्जिएको यो प्रश्न हो, छोटोमा उत्तर दिनु होला, म छोटोमै प्रश्न गर्छु, समय एकदमै छोटो छ।
हजुर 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 हजुर
यो वैदेशिक ऋण को सन्दर्भ छ नि, एउटा राष्ट्रले कुनै पनि राष्ट्रसँग ऋण लिन्छ कुनै विकासको परियोजनाका लागि अथवा अन्य कुनै आवश्यकताका लागि ऋण लिन्छ भने त्यसमा यदि मैले नबुझेको हुँ भने मलाई सच्याइदिनुहोस्, त्यसमा राख्ने धितो भनेको स्वाभिमान रहेछ।
हजुर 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 हजुर
कुनै कुनै राष्ट्रसँग एउटा राष्ट्रले ऋण लिइरहेको छ भने त्यसमा धितो भनेको स्वाभिमान रहेछ।
हजुर हो हो पक्कै पनि।
हाम्रो धितो कति धेरै लिलाम भइरहेको छ खास अन्तर्राष्ट्रिय ऋणमा, खास हाम्रो स्वाभिमान लिलाम भएको छ कि छैन अहिलेसम्म, तपाईँले कसरी हेर्नु भएको छ?
मलाई यस्तो हो, अघि मैले भने नि आन्तरिक रूपमा थिति बसाल्ने कुरा यसैमा चाहिँ जोडिन्छ क्या यो कुरा।
हो हो, त्यहीँबाट उब्जिएको प्रश्न हो यो।
यो कसरी हो, त्यो कसरी जोडिन्छ त भन्दाखेरि हामीले यो ऋण अनुदानको विषय चाहिँ अहिले छलफल गर्ने होइन कि, त्यो पहिले हामीले टुङ्ग्याउनु पर्थ्यो।
हो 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 हो।
हामीले चाहिँ कस्ता कस्ता विषयमा चाहिँ ऋण लिने, अनुदान लिने होइन, हाम्रो क्षेत्रगत प्राथमिकताहरू तय भएर चाहिँ पोलिटिकल लेभलमा त्यो राजनीतिक मतक्यता चाहिँ निर्माण गर्नु पर्यो।
हो।
त्यो हुने बित्तिकै चाहिँ हाम्रो त्यो स्वाभिमान चाहिँ ठिक ठाउँमा हामीले चाहिँ उ गर्न सक्छौँ।
त्यो ऋण भनेर लिइएको पैसालाई अनुदानमा परिणत गरिदिनुहोस् भनेर राष्ट्रले रिक्वेस्ट गर्नु भनेको चाहिँ स्वाभिमान लिलाम भयो भन्नु हो।
हजुर हजुर। होइन, त्यो तहमा चाहिँ टिप्पणी गर्न चाहन्न, त्यो फरक फरक प्रकृतिकोहरू हुन्छ, परियोजना हेरेर चाहिँ हामीले विभिन्न आलोकमा चाहिँ विश्लेषण गर्नुपर्छ। तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि हाम्रो वैदेशिक सहायता नीति प्रष्ट छैन, यो चाहिँ प्रष्ट बनाउनु पर्यो।
ओके।
त्यसको मोडालिटीमा चाहिँ हामी छलफल गरौँ र पोलिटिकल कन्सेन्सस तयार गरौँ। पोलिटिकल कन्सेन्सस तयार गरेर चाहिँ अनि मोडालिटी क्लियर भयो भने चाहिँ यस्ता विषयहरू चाहिँ आउँदैनन् जस्तो चाहिँ मलाई लाग्छ। अहिले हाम्रो मोडालिटी क्लियर छैन, त्यो हो हाम्रो चाहिँ क्लियर गरौँ।
पहिला मोडालिटी क्लियर गरौँ, त्यस पछाडि अनि
हो हो हो, कुन विषयमा ऋण लिने, कुन विषयमा अनुदान लिने होइन, कुन विषयमा चाहिँ हामीले एउटा हार्ड इन्फ्रास्ट्रक्चरमा लिने, सफ्ट इन्फ्रास्ट्रक्चरलाई कसरी लैजाने, त्यो एउटा मोडालिटी नै हाम्रो प्रश्न बनिसकेको छैन, राजनीतिक रूपमा पनि प्राविधिक रूपमा पनि, दुइटै म भन्छु।
ओके, हस्, समय सम्मानको लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शकवृन्द, यो थियो संवाद अन्तर्राष्ट्रिय मामिलाका अध्येता आरोग्य मोहन काफ्लेसँगको। एकदमै सानो उमेरमा पनि तपाईँहरूले उहाँको तार्किक क्षमतालाई हेरिसक्नुभयो। उहाँको यस्तै खालका केही सार्वजनिक ठाउँमा मैले सुनेका उहाँका यस्तै खालका तार्किक क्षमताका कारणले गर्दा मैले उहाँलाई मेरो अन्तर्वार्तामा आएर यी खालका विषयमा छलफल गर्नका लागि रिक्वेस्ट गरेको थिएँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.